भइरहेको छ र यहाँहरू हुनुहुन्छ कोटी होम मूल आयोजक समितिका सदस्य तथा प्रधान कर्ता मेजर मेषबहादुर राणा भाट र मूल आयोजक समितिका उपाध्यक्ष रामचन्द्र थापा। म पहिला मेजर मेषबहादुर राणा भाटज्यूलाई नै प्रश्न गर्छु, यो कोटी होम आयोजनाका सम्बन्धमा यहाँले कोटी होमको आयोजना किन गर्नुभएको?
धन्यवाद। यसको उद्देश्य अवश्य छ। विश्वका समस्त ओमकार परिवार विश्व शान्ति, राष्ट्र शान्ति, 6 अरब मानव र असंख्य जीव जन्तुहरूको कल्याणार्थ यो कोटी होमको आयोजना गरिएको छ। यसमा तीन कुण्ड लामा, मामा र आमा यज्ञ, अर्थात् लामाबाट, ब्राह्मणबाट र देवी समेत, देवी कुण्ड समेत तीन कुण्डमा हवन चलिरहेछ।
भनेपछि यज्ञ स्थलमा तीनवटा कुण्ड छ, एउटामा ब्राह्मणहरूद्वारा गर्नुहुन्छ, एउटामा लामाहरूद्वारा गर्नुहुन्छ, एउटामा महिलाहरूद्वारा गर्नुहुन्छ। अनि यसको उद्देश्यको बारेमा मैले यहाँ कविता लेखेको थिएँ, त्यो सुनाइहालौँ कि श्रोताहरूलाई।
कोटी कोटी हिन्दूले, कोटी कोटी बिन्दुले, कोटी होम गर्दछन्, अग्नि तृप्ति गर्दछन्। अग्नि सूर्य मिलेर मेघ सृष्टि गर्दछन्, गर्जी गर्जी मेघले जल वृष्टि गर्दछन्। अन्न जल वृष्टिले प्राणी पुष्टि गर्दछन्। एक एक सन्ध्या लाख रुख बन्दछन्। यज्ञशिष्ट अन्नले, यज्ञशिष्ट प्राणले, यज्ञ कल्पजनले विद्यापीठ चल्दछन्। यसै निम्ति धाममा कोटी होम गर्दछन्।
यसै निम्ति धाममा कोटी होम गर्दछन्। अब मसँग यहाँ हुनुहुन्छ रामचन्द्र थापाज्यू, उहाँ आयोजक समिति, मूल आयोजक समिति उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
यहाँहरू यहाँ आयोजक समितिको उपाध्यक्ष हुनुहुन्छ। यो कोटी होम आयोजना किन आयोजना गर्नुभयो?
विश्वका सम्पूर्ण प्राणी, सम्पूर्ण मानवहरूको कल्याणार्थ र राष्ट्र, देश र समस्त प्राणीहरू र विश्वका सम्पूर्ण माने मानवहरूको राष्ट्र र देश कल्याणको लागि कोटी होम गरिन्छ।
उहाँले त्यो आयोजक समितिमा बसेर विभिन्न कामहरू गर्नुभएको छ, पनि आयोजना सम्बन्धी कामहरू सम्पादन गर्नुभएको छ, कस्तो अनुभव भइराखेको छ?
मलाई धार्मिक कार्यक्रमहरूमा पहिलादेखि नै रुचि थियो। त्यसले गर्दा मैले विभिन्न धार्मिक स्थलहरूको पनि एउटा कार्यकर्ताको रूपले सबैको आग्रहले यस्ता धार्मिक कार्यहरूमा संलग्न भएर मन्दिरहरू, राम मन्दिर, यस्तो शिव मन्दिर, विभिन्न किसिमका घाटहरू सम्पूर्ण हाम्रो हिन्दूहरूको लागि एउटा, किनकि हाम्रो तीर्थस्थल बनेका ठाउँहरूमा घाटहरूको जीर्णोद्धारहरू गरेर त्यस काममा अगाडि बढेर त्यो कामको चाहिँ केही कुराहरू सम्पूर्ण चाहिँ हिन्दूहरूको लागि कल्याणार्थको लागि त्यो मन्दिर पार्टी पौवाहरू बनाएर मैले दुई चार ठाउँमा भाग लिएर र जनताहरूकै आग्रहले त्यो ठाउँमा त बस, त यस कार्यक्रममा अगाडि बढ भनेर उहाँहरूको प्रेरणा भयो।
तीर्थस्थल बनेका ठाउँहरूमा
र मलाई चाहिँ के भनेदेखि मलाई अति यसमा लाग्दा मलाई आनन्द भयो। मलाई चाहिँ किनकि विभिन्न किसिमको यस्तो धार्मिक कार्यहरू क्षेत्रमा चाहिँ गर्दै जाँदाखेरि जति जति मलाई गर्दै गएँ त्यति त्यति मलाई चाहिँ मनमा शान्ति मिल्यो। र अब हिन्दूहरूको हितको पनि एउटा चाहिँ ऊ लाग्यो मलाई, सबैले मलाई मानव हितको लाग्यो, मानव हित र मानव कल्याणको लागि गरेँ।
मानव हित, मानव कल्याणको
अनि त्यसबाट यी कुराहरूलाई चाहिँ राम मन्दिरहरूमा भनौँ न विभिन्न मानिसहरूको सहयोगबाट म एउटा के भनेदेखि यसमा लाग्ने एउटा कार्यकर्ता मात्रै हो होइन, गर्ने त सम्पूर्ण जनता हो, सामूहिक सहयोगबाटै गरिन्छ होइन।
कार्यकर्ता सबैको सामूहिक सहयोगले राम्रो हुन्छ।
यसमा सम्पूर्ण सहयोग र सबैको मैले यसले गर्दा मलाई अगाडि बढ, त आयोजक समितिमा बस, यस्तो काम गरिदिउँ भनेर यस्तो बनाउने काम पनि पहिलादेखि नै मलाई भनौँ आग्रह हुन्थ्यो र त्यो कामहरू मैले गर्दै पनि आएँ।
यस्ता खालको धार्मिक यज्ञहरू गर्दाखेरि धेरै मान्छे जमघट भएर एउटा मानसिक शान्तिको लागि, मतलब मानसिक सन्तुष्टिको लागि यस्तो कामहरू गर्दाखेरि कतिको जनसहभागिता जुट्दो रहेछ, मान्छेहरू कतिको आउँदो रहेछन्,
यसमा धेरै मानिसहरूको अति से अति चाहिँ जमघट हुँदो रहेछ। भव्यका साथ यस्ता आयोजनाहरू हुँदाखेरि अन्तिम बेलामा एउटा ठुलो कार्यक्रमहरू जस्तो मैले भक्तपुरमा चाहिँ अन्तिममा चाहिँ सुरु गरेर पछि चाहिँ म यसमा भाग लिने यस्तो जनसमूह हेर्दाखेरि त हजुरको हजारौँ हजारौँ माने हिन्दूहरू चाहिँ हित र अन्य मानिसहरू पनि समस्त उहरू पनि यस्तो उपस्थित भएर खुसी व्यक्त गरेर भव्य स्वागतहरू गरेर भनौँ न यस्तो समापनहरू गरे, यस्तो धार्मिक प्राप्त गरे धार्मिक कार्यहरूमा भनौँ न।
उपस्थित भएर खुसी व्यक्त गरे, सबैले आनन्द प्राप्त गरे। म एकपटक राणा भाटजीलाई सोध्छु, यस्तो यो यज्ञमा यहाँ चाहिँ प्रधान कर्ता हुनुहुन्छ, यस्तो यो शान्ति, मानसिक शान्ति, सन्तुष्टि आदान प्रदान गर्ने खालको यस्तो एउटा पवित्र महायज्ञमा कर्ता भएर बस्दा त्यो अनुभव समेट्दाखेरि कस्तो आनन्द हुँदो रहेछ, त्यो आनन्दका बारेमा के बताइदिनुहोस् न।
बहुत आनन्दको अनुभव भयो, भइराखेको छ।
हजुर हजुर हजुर।
र यो मेरो पहिलेदेखि नै कसैको केही सेवा गर्ने मौका पाउँछु भने म भगवानको कृपा सम्झेर अहोभाग्य सम्झेर सेवा गर्दै आएको छु। त्यसले गर्दाखेरि मलाई यो यज्ञमा बस्न पाउँदा धेरै आनन्द लाग्यो।
मैले यो स्टुडियोमा देखाएको छु, यहाँले यो एउटा वनस्पति दुई किसिमको लिएर आउनु भएको छ, यो के के हो यो एउटा तितेपाती जस्तो छ, अनि यो चाहिँ के हो?
यो चाहिँ तितेपाती हो, यो चाहिँ हजुरको उयो हो, यो हाम्रो चाहिँ कस्तुरी चाहिँ वनस्पति हजुर, कस्तुरी वनस्पति।
अब त्यो हवन तपाईँहरू केले गर्नुहुन्छ? मान्छेहरू भन्छन् हवन गरेर अन्नहरू डढाएर खेर फाल्नुभन्दा अरूलाई खाना दिँदा पनि त राम्रो हुन्थ्यो, यो हवन गर्नु ठिक होइन भन्ने कति मान्छेहरू पनि छन्। यहाँले हवनको लागि के के चिजहरू प्रयोग गर्नुभएको छ?
हामीले हवनको लागि चाहिँ तितेपाती र कस्तुरी वनस्पति र जौ र तिलबाट गरेका छौँ। त्यो अन्नहरूको लागि हामीले भनौँ न प्रयोग गरेको छैन, खालि अन्नको लागि मानवहरूको लागि मात्रै हित हुन्छ भनेर खालि वनस्पति र यो जौ तिलबाट हामीले।
योभन्दा पहिला पनि यहाँहरूले धेरै कोठी होमहरू गरिसक्नु भएको छ, विभिन्न नजिकको उपस्थितिमा धेरै कोठी होमहरू भइसकेका छन्। यो कोठी होममा पनि योगी नारायण स्वयं उपस्थित हुनुहुन्छ होइन? भनेपछि यस्तो वनस्पतिको हवन चाहिँ यसपटक मात्रै सुरु गरेर कि अघिल्लो अघिल्लो कोठी होमहरूमा पनि हवन हुन्छ यो वनस्पतिबाट?
यो वनस्पतिबाट
हजुर
अघि अघिको कोटी होमहरूमा पनि हवन हुन्थ्यो।
हजुर
जौ, तिल, घिउ, सखर यी चार चिज पाँच चिजबाट होम यज्ञमा होम गरिन्छ।
हजुर। भनेपछि अहिले त्यहाँ धेरै मान्छेहरू उपस्थित छन्, जस्तै अघि नै भन्नुभयो आमा, मामा र लामा भनेर, अनि महिलाहरूद्वारा छुट्टै कुण्डमा हवन भएको छ, लामाहरूद्वारा छुट्टै कुण्डमा र ब्राह्मणहरूद्वारा छुट्टै कुण्डमा हवन भएको छ।
हजुर हजुर हजुर।
यसरी तिन पक्षको संयोजन एकै ठाउँमा हुँदा एउटा अर्कै खालको रमाइलो वातावरण, अर्कै खालको रमाइलो आनन्द तयार भयो होला। यो सबै तिनै यज्ञमा वनस्पतिबाट हवन हुन्छ होइन?
तिनै यज्ञमा जो मैले अहिले भने पाँच चिज जौ, तिल, सखर र दुईटा वनस्पति, कस्तुरी र तितेपाती।
हजुर हजुर। कस्तुरी र तितेपाती सूचना हुनुहुन्छ, अब कोटी होम आयोजक समिति सदस्य पनि हुनुहुन्छ। यहाँहरू धर्मप्रायण नेपालीहरूका लागि, भक्तहरूका लागि, श्रद्धालु भक्तजनका लागि के भन्न चाहनुहुन्छ? पहिला राणा भागजीले भन्नुहोस् न।
श्रद्धालु भक्तजनहरूका लागि म के भन्न चाहन्छु भनेदेखि होम यज्ञ यज्ञादिबाट को धुवाले प्रदूषणलाई,
हजुर, कम गर्न,
वातावरणलाई कम गराउँछ, यसले सफा गराउँछ।
वातावरण सफा गर्न।
अब यो विकसित जस्तो अमेरिकामा
हजुर
पनि भयो कोटी होम माने यज्ञ भयो।
हजुर हजुर हजुर
अहिले जापानबाट पनि हिरोसिमा नागासाकीमा योगी नरहरिनाथज्यूलाई नै अनुरोध गरेर उहाँ दुईपटक जापान गएर आइसक्नुभयो।
हजुर हजुर
अब सायद कहिलेदेखि सुरु हुन्छ, त्यहाँ पनि कोटी होमको आयोजना हुने सम्भावना भइ चलिरहेको छ।
हजुर। भनेपछि यो नेपालमा मात्रै होइन, हामी अधिकांश हिन्दूहरू भएको हुनाले मात्रै होइन, जहाँ जहाँ हिन्दूहरू छरिएर बसेका छन् विश्वका कुनै पनि कुनामा जहाँ पनि यस्ता खालको यज्ञहरू भइरहेका छन्।
भइरहेको।
हजुर। अनि यस सम्बन्धमा हाम्रो रामचन्द्र थापाज्यूलाई के भन्नु छ? यहाँ श्रद्धालु भक्तजनहरूलाई, यहाँ आयोजक समितिको उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ समस्त भक्तहरूलाई यस कोटी होममा अहिले जुन हाम्रो 83 कोटी होम चलिरहेको छ होइन, यस 83 कोटी होममा अहिले जसरी पहिलादेखि समस्त भक्तहरूले एउटा भक्ति भाव देखाएर कोटी होम सफल गर्नु भएको थियो, अहिले पनि यो कोटी होममा सम्पूर्ण भक्तहरू यस पशुपति कैलाश उसमा चाहिँ भए चलिरहेको यस कोटी होमका आयोजक श्री योगी नारायण नाथजीको समितिमा भनौँ उहाँको समस्त देखरेखमा तीन किसिमको कोटी होम भइरहेको छ। यसमा समस्त भक्तहरूले यो कोटी होम सफलता गरिदिनु हुनलाई सम्पूर्ण म आग्रह गर्दछु कि
त्यहाँ बस्ने भएर पुण्य लाभ गर्न तथा सबैजना सामूहिक रूपमा मानसिक शान्ति प्राप्त गर्न सबैलाई अनुरोध गर्नुहुन्छ।
अनुरोध गर्दछु। हजुर,
हस्त स्टुडियोमा आएर यहाँहरूले कोटी होम सम्बन्धी धेरै जानकारी दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट पनि म यहाँलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँछु।
अनि मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।